हामी यता आइपुग्यौँ। अनौठो बाटो लिँदाखेरि अनौठो ठाउँ आइपुग्यो, तर खतरै ठाउँ आइपुगेछ। यो बिल्डिङ हेर्दै एकदमै ठुलो, एकदमै इम्पोर्टेन्ट बिल्डिङ देखियो। के रहेछ भनेर विचार आयो क्या अब यसो हेर्न जाऊँ, अगाडि गएर हेरौँ भन्ने सोचले अगाडि बढेँ म। हेर्नुहोस् न कत्रो कत्रो बिल्डिङ छ।
के रहेछ यहाँ?
त्यो राइट साइड नि ऊ वहाँसम्म, लेफ्ट साइड वहाँसम्म, यत्रो ठुलो। मलाई त पहिल्यै लाग्थ्यो पक्कै नै खत्रै बिल्डिङ हो यो, इम्पोर्टेन्टै बिल्डिङ हो जस्तो लाग्थ्यो। अब हेर्नुहोस् कहिले बनेको अरे, 1717मा। आमामामामा, यो त 303 वर्ष पुरानो बिल्डिङ, भर्खरैको भर्खरै बनाए जस्तो नयाँ, कति बलियो ढुङ्गाले बनाएको रहेछ।
Field.
जे होस्, के हो बिल्डिङ, कसले बनाएको भन्नेहरू चाहिँ यस्तो साइडमा लेबलहरू लेखिरहेको रहेछ क्या, सबै त पढ्न भ्याएन सबै त, तर जे होस् इम्पोर्टेन्ट कुरा कसले बनायो भन्ने र बुझ्न चाहिँ पाइयो।
आउँछ यतातिर। बाबा आउँदैन।
मेरो बुढीले फोटो खिचौँ भन्दै थियो क्या ढोकाको अगाडि।
ए, ढोका खिचेर के गर्ने?
अब यत्रो ठुलो ढोका अगाडि खिच्यो भने त ढोका पनि आउँदैन, त्यही भएर खिच्न भनेको रिसाई।
टाढोबाट खिच्नुपर्छ बरु यो टु।
त्यहाँबाट मैले यो इन्फर्मेसन पाएँ। यो इन्फर्मेसन पढ्दाखेरि चाहिँ के पत्ता लाग्यो भने चाहिँ ग्रान्ड लज भन्ने बित्तिकै फ्रिमेसनको याद आयो मलाई। फ्रिमेसन चाहिँ त्यो चाहिँ एउटा ठुलो अर्गनाइजेसन हो। अनि जो जो फ्रिमेसनमा मेम्बर हुन्छ तिनीहरूको लागि चाहिँ त्यही हो परिवार, त्यही हो लिङ्क्स अगाडि बढ्ने सबै गर्ने। अनि यहाँको अब यो फ्रिमेसन स्टार्ट गरेको नै यहाँको रानी धनी जस राज खानदानहरूले स्टार्ट गरेको भनौँ न। अब भन्नाले राज खानदान भन्नाले राजदूतै हुनुपर्छ भन्ने त होइन कि, तर त्यो राज खानदान भन्नाले मेरो मतलब चाहिँ राज खानदान, त्यहाँबाट त्यो राज खानदान भन्दा नि धेरै धनी मान्छेहरू हुन्छ नि, यस पावरफुल मान्छेहरूले स्टार्ट गरेको यो अर्गनाइजेसन, ताकि होइन मान्छेहरूलाई के अरे लिङ्क्सहरू बढोस् भनेर, बढाउने कन्ट्रोल गर्ने होइन। ट्याक्क अगाडि बढ्दाखेरि मेरो लेफ्ट ह्यान्ड साइडमा मैले यो मेसनिक ट्रस्ट देखेँ। फ्रिमेसन भनेको अर्गनाइजेसन हो, यो मेसनिक भनेको नि त्यही नै एउटै कुरा हो। यो ट्रस्ट भनेपछि चाहिँ यो चाहिँ अब यहाँ चाहिँ अब पैसा थुपार्ने ठाउँ होइन। अब यिनीहरूको त खरबौँ खरबौँ हुन्छ क्या अरे, ट्रस्ट बनाइदिएपछि ट्याक्सहरू बच्यो। अनि नम्बर नि हेर्नुहोस् न, घर नम्बर 31 लेखेको छ। नम्बर 31 चाहिँ एकदमै सिग्निफिकेन्ट नम्बर हो क्या यो फ्रिमेसनमा। तपाईँको अब प्रमोसन हुँदै गयो भने लेभल 1बाट हुन्छ, अनि लेभल 31 चाहिँ हाइएस्ट अर्डर हुन्छ नि। अब आर्मीहरूको सबैको ऱ्याङ्कहरू भए जस्तै यस यो फ्रिमेसनमा चाहिँ लेभल 31 चाहिँ हाइएस्ट अफ the highest हो, ग्रान्ड मास्टर भन्छ। अन्त फ्रिमेसन भन्दै थियो क्या र नभन्दै रहेछ त नि, यहाँ यत्रो इन्फर्मेसनहरू लेखिरहेछ। फ्रिमेसन म्युजियम रहेछ, हल पनि रहेछ। अलि अगाडि गएको थिएँ, त्यहाँ होटल पनि रहेछ त्यही बिल्डिङसँग टाँसिएको। सो बेसिकली मान्छेहरू चाहिँ अब पूजासुजा गर्नको लागि उनीहरूको आफ्नै तरिकाको पूजासुजा गर्नको लागि ठुल्ठुलो मान्छेहरू आउँछन् क्या अरे, र होटल पनि त्यहीँ टाँसिएको, सबैलाई सजिलो हुने गरी बनाएको रहेछ। यहाँ चाहिँ अब हामी ट्राफलगर स्क्वायरतिर जाँदैछौँ। नेसनल ग्यालरी हेर्ने भनेर जाँदैछौँ। स्टोन मेसनरी भन्न बित्तिकै ढुङ्गाको काम गर्ने, अब मेसन भन्ने बित्तिकै जे होस्, त्यस्तै ढुङ्गातिर काम गर्ने। अनि यिनीहरूको चाहिँ अब हाम्रो नेपालको चाहिँ गाह्रो काम हो नि त यिनीहरू। अब क्यालकुलेसनहरू चाहिन्छ, एकदमै म्याथमेटिकमा नम्बर्सहरूमा एक्सपर्ट हुनु पर्यो।
त्यसले गर्दाखेरि यिनीहरूको यो घर बिल्डिङहरू सबै त्यहाँ सबै मेजरमेन्ट हुन्छ कि यिनीहरूमा चाहिँ धेरै नम्बरको चाहिँ गेम चाहिँ एकदमै ठुलो हुन्छ। बुझ्नेले जहाँ पनि देख्छ नम्बर। यिनीहरूले आफ्नो छापहरू जताततै छोडिरहेको हुन्छ। क्यालकुलेसनको नजरले हेऱ्यो भने सबै कुरा देखिन्छ, ए कसले बनाएको हो भनेर। त्यही यिनीहरूलाई पहिल्यै ट्रेन गरेको हुन्छ क्या, ठुल्ठुलो मेम्बरहरूले सबै बुझिसिदिएको हुन्छ। यो मेसन भन्ने बित्तिकै नम्बर भन्ने नम्बरको गेम हो। अब हामीले नि उता नेपालमा पूजासुजा गर्दाखेरि त्यही त हो नि, सबै डेट हेर्ने, माथिको ताराको दिन हेर्ने, यो सबै नम्बरको गेम हो क्या। अनि यहाँ पनि उनीहरूले नि पूजा गर्छ, तर मान्छेहरूलाई त्यति थाहा छैन। मान्छेहरूले चाहिँ सबै वैज्ञानिकै हो सबै ठुलो कुरा भन्ने दिमागमा हालिदिइसिद्धेछ बच्चैदेखि। अनि कहाँ हुन्छ त अब हाम्रो नेपालमा पनि पूजासुजा भइरहन्छ र हाम्रो नेपालीहरू बच्चाहरू ठुलो हुँदैछ भने बुझ्छन् पूजाको मतलब। यहाँ चाहिँ अब उनीहरूले मात्र यस्तो तान्त्रिक कुराहरू उनीहरूलाई मात्र थाहा छ। अब नर्मल मान्छेहरूलाई चाहिँ अब स्कुलमा चाहिँ यस्तो कुराहरू सिकाउँदैनन्, घरमा नि नसिकाउँदैन
ल यता हेर।
यहीँको गोराहरूले।
हानिलम।
तर हुन्छ त, हुन त हुन्छ। यही हो ट्राफलगर स्क्वायर। यसो आउँदाखेरि यहाँ चकले के के बनाइरहेको रहेछ मान्छेले, भरे हेर्दाखेरि त होमलेसहरू हो, पैसा माग्दै रहेछ। चकले ड्रइङ बनायो अनि पैसा माग्यो। मलाई पनि माग्थ्यो क्या अरे, मलाई हाँसिदिएको त मागेन त्यहाँबाट। तर यो ठाउँमा चाहिँ खै पर्मिसन लिनु पर्दो रहेछ कि के हो, पर्मिसनै लिनुपर्छ होला, यस टर्न बाई टर्न। ऊ त्यो अगाडि हेर्नुहोस्, पान्डाको कस्ट्युम लगाएर फोटो खिचेर पैसा उठाउने। यो हेर्नुहोस्, यही हो नेसनल ग्यालरी। अलि अगाडिबाट नि मजाले खिचेको छु, यो चाहिँ अलि नजिक हो। यो एरिया चाहिँ ठुलो एरिया, दुईवटा फाउन्टेन भएको एरिया। यो एरियामा सबै चहल पहल हुने, जेसुकै ग्यादरिङ प्रोटेस्टको लागि, स्पेसली प्रोटेस्टको लागि हुन्छ यहाँ। कन्सर्टहरू त हुँदैन यहाँ त, तर जस प्रोटेस्टको लागि चाहिँ ग्यादरिङ यहाँबाट गर्ने, अनि त्यहाँबाट ऊ त्यहाँ मन्त्रीको अफिससम्म चाहिँ हिँडेर जाने। जस मोस्टली प्रोटेस्टको चाहिँ त्यही हुन्छ। मन्त्रीको अगाडि जानको लागि चाहिँ यहाँ ग्यादरिङ, अनि त्यहाँबाट हिँड्दै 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 गएर जुलुस उठाउँदै गएर मन्त्रीको अफिसको अगाडि। हो, यही हो, हेर्नुहोस्, यो हो नेसनल ग्यालरी युकेको, जहाँ चाहिँ इङ्ग्लिसले जब दुनियाँ खाइरहेको थियो, दुनियाँबाट चोरेको सामानहरू महँगो महँगो हुन्छ नि, अब सामानहरू चाहिँ यहाँ लिएर आएर सजाएर गोराहरूलाई देखाउने, हामीले यो लुट्यो भनेर। इन्डियाको कोहिनुर पनि एक जमानामा त यता यहीँ थियो। अब यसलाई हेर्नुहोस्, यो चटक के बनाएको आर्टिस्टले के भन्न खोजेको अब आफै आँखा लाउनुहोस्। क्रिम माथि चेरी, क्रिममा चाहिँ झिङ्गा, चेरीमा चाहिँ ड्रोन। यसको मतलब के होला? तपाईँहरूको विचार छ भने कमेन्टमा लेखिदिनुहोस्। हुन त गुगलहरू नि भेटाउँछ होला। जस यो आर्ट राखेको ठाउँमा चाहिँ, यो ठाउँ चाहिँ स्पेसली आर्टको लागि मात्र रिजर्भ हो। म पहिला पहिला आउँदाखेरि एकचोटि आउँदाखेरि मैले यहाँ ठुलो भाले देखेको थिएँ, भाले यत्रो ठुलो ठुलो भाले, रङ्गी चङ्गी भाले। त्यसको मतलब नि के हो बुझिनँ।
अनि अर्कोचोटि आउँदाखेरि चाहिँ को एउटा गोराले प्रोटेस्ट गरिरहेको थियो। के प्रोटेस्ट गरेको त म त बुझिनँ, तर निक्को हरियो स्पेन्डेक्स लाएर, साइकलको हेलमेट लाएर, झन्डा बोकेर यत्रो ठुलो प्रोटेस्ट गरिरहेको थियो क्यारे, के एउटा बोर्ड साइन बोर्ड लिएर। हेरिरह म त झ्यालेर टाढाबाट हेरेँ, हाँसेँ चल्दै।
Charing Cross going to Camden Town right here. Yep. All right, let's go. सुनसान है, अब रस नहुँदा त के आनन्द हुन्छ नि, रसमा पो डेन्जर हुन्छ।
डर लाग्ने क्या त। I just like lights भएर अलिकति डर लाग्नु
बिजुली गयो भने कतिको अँध्यारो हुन्छ होला है हेर।
त्यो हरर मुभीको जस्तो लाइक फिलिङ आउने क्या। पिली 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 हुन्छ नि।
राइट, होइन होइन राइट, ए होइन लेफ्ट हो क्या।
हामी चाहिँ आइपुग्यौँ नर्दर्न लाइन च्यारिङ क्रसको स्टेसनको अन्डरग्राउन्डमा। यही नै हो प्लेटफर्म च्यारिङ क्रस अन्डरग्राउन्डको। सितिमिति सबै अन्डरग्राउन्ड लन्डनमा यस्तै यस्तै हुन्छन्। ठ्याक्क लक्कीले हामी पनि ठ्याक्क प्लेटफर्ममा आउने, ठ्याक्क ट्रेन आउनु लागेको रहेछ, कभर गरिहाल्यौँ। मेरो लन्डनको साथीहरूको कहानी सुन्दाखेरि यहाँ एभ्री विकमा एक दुईजना चाहिँ कतै न कतै कुनै न कुनै अन्डरग्राउन्ड स्टेसनमा चाहिँ मान्छे हो यस्तो प्लेटफर्मबाट बुरुक्क हाम फालेर आत्महत्या गरेको चाहिँ थाहा पाइरहन्थ्यो अरे। अनि फेरि लाइन एउटै पऱ्यो भने अनि कता मान्छे मऱ्यो, मान्छेले आत्महत्या गर्यो भने चाहिँ जो डिले भएको कारण चाहिँ त्यही भन्थ्यो अरे कि स्टेसन मास्टरहरूले, यहाँ फुक्थ्यो अरे अब माइकमा। अनि मैले चाहिँ ओहो त्यो त साह्रै नराम्रो हो भनेर बिचरा भनेको त के को बिचरा, तिनीहरूलाई मर्न मलाई अर्को ठाउँमा गएर मरे नि हुन्थ्यो नि, जतिखेर नि स्टेसनमै हाम फालेर मरेर 10-20 हजारजना काममा जान खोज्ने मान्छेहरूलाई ढिलो पारिदिने भन्थ्यो र हाँस्दै एकछिन त। सुरु सुरुमा त बिचरा भन्थ्यो अरे, पछि पछि त एभ्री विकमै एक दुईजना एक दुईजना मरेको सुन्दा सुन्दा त बिचरा उनीहरू पनि माया नि मऱ्यो उनीहरूको नि। यो चाहिँ ट्युबभित्र के अरे, अब त्यो घिल्याङ घिल्याङ कुर्चीहरू कोभिड-19को बहानाले धुँदैन धोछन् यिनीहरू।
We are in Camden Town.
ल क्यामडेन टाउन चाहिँ आइपुग्यो। यही हो क्यामडेन टाउन। भर्खरै स्टेसनबाट बाहिर निस्किँदाखेरि ठ्याक्क यहाँ चाहिँ यो यङ केटाले आर्ट गरेको सेलमा राखेको रहेछ। अब काले केटा भर्खरैको ठिटा त्यही केटीहरूको मात्र पेन्टिङ गरेर बसेछ। हुन त ऊ त्यो कुनै कुनै त राम्रै नै छ।
यहाँ अन्त पहिला मार्केट अनि अहिले यस्तो बनाइदिएछ क्या पुरा, त्यो हुन्छ नि कन्टेनर कार्टले।
यहाँ थियो खै, यो हो, यहाँ थियो।
अँ, त्यसको स्टोर यहीँ छ क्या। अहिले अगाडि अगाडि हिँड न, यहाँ म तिमीलाई खिचिदिन्छु।
पहिला यो मार्केट चाहिँ एकदमै चोर बजार जस्तो मार्केट थियो, एकदमै चिप कस्टमा बनाएको।
अँ, जानु।
त्यसै दोकानहरू पनि के अरे केही स्ट्रक्चरै नभएको टेन्टहरूले बनाएको जस्तो थियो क्या अरे। अहिले चाहिँ को धनी मान्छेले यो एरिया किनिदिएर यस्तो जस राम्रो बनाइदिएछ, एकदमै हिप, अब हिप्पी एरियामा हिप टाइपको बनाइदिएछ सिपिङ कन्टेनरले। Not bad, धेरै इम्प्रुभमेन्ट हो। मलाई डिजाइन चाहिँ खतरा लागेछ।
सबै रेस्टुरेन्टै रेस्टुरेन्ट छ त। कि त्यसको त तलतिर रहेछ क्या हो? ए, ऊ त्यो हो क्या सायद, ऊ त्यो होला सायद। यहाँ त तल त खाना मात्रै रहेछ। चिन्छ कि चिन्न भनेको यसले। ए विनय साथीलाई भेट्यो। घुम्न गयो होला नि अब, तर म त यहाँ कुरा भयो क्या अरे, त्यसलाई झ्याउला होला नि।
यसो घुमाउनु लग्यो भने माथि
घुमाउनु त लिएर आएको नि, आफै पनि घुम्न सक्छ यार, के को बच्चा हो र।
कति भयो नआएको?
हुनलाई नि अब 5 वर्ष जति।
के कहिले कुन भ्लग बनाउनुलाई कि के त?
अँ, मलाई नेपालमा गयो भने यस्तै गर्नु मन लाग्छ क्या।
छतमा नि निकै राम्रो बनाएर रहेछ, कति राम्रो रेस्टुरेन्ट बारहरू, बस्ने सिटिङ एरियाहरू, धेरै राम्रो, एकदमै राम्रो। टोयलेट माथि नै थियो। समरमा त राम्रो होला क्या, विन्टरमा त कठै पर्छ होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।